कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीको दर्शन भयो गौरी घाटैमा।
महिला भनेको त एउटा शान्तिको दीप जगाउने वाली, अहङ्कारको आगो निभाउने वाली, सम्पूर्ण जगतलाई शान्ति दिने वाली महिला हो नि।
नारायण नारायण नारायण।
भनेर चाहिँ माग्नु भएन?
त्यस्तो मागिएन, त्यस्तो अब मागेर पाउने भएदेखि त होइन।
के के मागिन्थ्यो? मागिनु भएन।
अँ, त्यही त।
भन्नुपर्दाखेरि हामीले चाहिँ नि चार ढोकाबाट चार दर्शन मार्ग निर्धारण गरेर त्यसमा सबै एकीकृत चाहिँ हामीले न्यूनतम पूर्वाधारका कुराहरू पिउने पानी, स्वास्थ्य शिविर, जुत्ता चप्पल सुरक्षा कक्ष, भगवान चन्दन, भगवान पशुपतिनाथको चन्दन वितरण चाहिँ नि लगायतका र चाहिँ नि अन्तिममा चाहिँ हामीले फेरि चाहिँ नि मानवीय स्वभाव हो, हामीले चाहिँ नि शौच गर्न सक्ने व्यवस्था, काहीँ पर्मानेन्ट टोयलेट, काहीँ चाहिँ हामीले घुम्ती टोयलेट समेत।
पूजा त भित्र त जान दिनु भएन, त्यो बाहिरदेखि गरेर फर्क्यो।
पूजा गर्न पाउनु भएन?
भित्र त जान दिनु भएन नि त।
भित्र चाहिँ पाइँदैन।
यो बाहिरदेखि चाहिँ गरे हो।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई दृष्टि सञ्चारमा। म विराज तामाङ। दर्शकवृन्द, आज हामी यतिखेर भने नेपालको ऐतिहासिक धार्मिक स्थल पशुपतिनाथमा आइपुगेका छौँ, पशुपति परिषदमा छौँ र विशेष गरी आज हिन्दू नारीहरूको एउटा महान पर्व तीजको अवसरमा चाहिँ हामी तीजको बारेमा यहाँनिर जुन एउटा माहौल भेला भएको छ र यस माहौलको बारेमा सम्बन्धित रहेर केही कुराकानी गर्ने र तीजको बारेमा केही जानकारी दिने उद्देश्यले हामी यस पशुपति परिसरमा आइपुगेका छौँ र यहाँ आउनुभएको जो भक्तजनहरू हुनुहुन्छ, दर्शनको लागि आउनुभएको महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग रहेर हामी आजको तीजको बारेमा तीज के कस्तो भइरहेको छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ र दर्शनको लागि मन्दिर परिसरमा आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग रहेर कुरा गर्नेछौँ। दिदी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद हजुरलाई।
कहाँबाट आउनुभयो दिदी?
हामी बौद्ध जोरपाटी।
बौद्ध जोरबाट आउनुभयो।
हजुर, गोकर्ण।
कति बजी आउनुभयो?
हामी 11 बजे।
अहिले दर्शन सबै सकेर तपाईँ फर्किने तयारी गरिनु हो?
हजुर, फर्किन तयार। एकदम आनन्दमय, राम्रोसँग दर्शन पाइयो, भक्तको पनि दर्शन पाइयो, पशुपतिनाथ भोले बाबाको पनि दर्शन पाइयो, हजुरहरूको पनि दर्शन पाइयो। हामी एकदम खुसी, गौरव छौँ, आनन्द।
खासमा तीज भन्नाले हामी हिन्दू नेपाली नारीहरूको एउटा महान पर्व भनेर बुझ्छौँ होइन? खासमा तपाईँलाई चाहिँ कस्तो लाग्छ तीज भन्नाले कसरी मनाउँदै हुनुहुन्छ? अब दर्शन त सकिसक्नु भएको छ, अब यहाँबाट फर्केर चाहिँ के कसरी मनाउनु भन्ने तयारी के कस्तो गरिरहनु भएको छ?
हामीलाई एकदम यो हरितालिका तीजको चाहिँ धेरै महत्त्व, धेरै आनन्द, धेरै राम्रो। अब आनन्दमयसँग दर्शन पाएका छौँ, धेरै आनन्द भएको छ, धेरै खुसी छौँ। हाम्रो महान हिन्दू चाडै पर्व नै हाम्रो यो तीज, हरितालिका तीजै हो। तर तीजको विषयमा हामीलाई धेरै गौरवमय खुसी छौँ, हामी आनन्दमय छौँ, धेरै राम्रो छ।
कतिको सहज छ भित्र हामीले दर्शन गर्न लागि? भिडभाड त धेरै छ, अहिलेसम्म कतिपय मान्छेहरू लाइनमै बसिरहनु भएको छ होइन? तपाईँ त अब बिहान आएर दर्शन पनि सकिसक्नु भएछ, कस्तो छ भित्र, कतिको सहज छ दर्शन गर्न लागि?
एकदम सहज छ, सरर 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 जुन लाइनबाट गयो त्यही लाइनबाट निस्किने, सजिलो छ, कसैले पनि आत्तिनु पर्दैन। एकदमै राम्रोसँग गरिरहनु भएको छ यहाँको सबै भोलिन्टियर दाजुभाइ दिदीबहिनीहरूले। यस्तो गर्मी छ होइन, तर पनि राम्रोसँग सेवा गरिरहनु भएको छ। धन्यवाद मुरी मुरी।
म एउटा नारायण भजन गाउँछु। नारायण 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 राम नारायण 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 नारायण
दिदी धेरै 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 धन्यवाद तपाईँहरूलाई सौभाग्यको लागि।
की जय।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है, त्यसको धेरै धेरै शुभकामना।
खुसी लाग्यो हजुरहरूले मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हस्।
आदरणीय दर्शकवृन्द, भर्खरै मात्र एउटा दर्शन गरिसकेपछि पनि उहाँहरू एकदमै खुसी भएको अवस्था, दर्शन गरेर एउटा शिवजीलाई चाहिँ एउटा दर्शन गरेर उहाँ फर्किरहनु भएको अवस्था र उहाँहरूले हामीलाई पनि एउटा तीज भनेको चाहिँ एउटा आफ्नो पतिको सुस्वास्थ्यको कामना गर्नको लागि एउटा व्रत बसेर मनाइने भन्ने कुरा उहाँले जानकारी दिनुभयो। र यतापट्टि धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि टाढा टाढाबाट आइरहनु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्ने केही जमर्को गर्नेछौँ। नमस्ते हजुर, कहाँबाट आउनुभयो?
कलङ्की।
कलङ्कीबाट आउनुभयो।
हजुर,
अनि हामी तीज मनाउँदैछौँ आज, कतिको रमाइलो भइरहेछ, कतिको खुसी हुनुहुन्छ?
एकदमै रमाइलो लागिरहेछ।
साथीहरूसँग आउनुभएको, सबैजना एकै ठाउँमा आउनुभयो?
हजुर,
रमाइलो भइरहेछ तीज?
एकदम रमाइलो भइरहेछ।
व्रत पनि बस्नुहुन्छ?
हजुर,
व्रत पनि बस्नुहुन्छ?
व्रत अहिलेसम्म चाहिँ व्रतै हो, मतलब खाएको छैन, व्रत नै हो अहिलेसम्म चाहिँ। अब
हामीलाई थोरै जानकारी गराइदिनुहोस् न, व्रत चाहिँ हामी किन बस्छौँ होला?
किन बसिन्छ?
आफ्नो मनको सन्तुष्टिको लागि।
मनको सन्तुष्टिको लागि, त्योभन्दा अरू
अरू त्यस्तो त आफ्नै लागि।
एउटा भन्ने एउटा चलन छ नि, जस्तो अविवाहित नारीहरूले चाहिँ एउटा योग्य वर पाओस् भनेर होइन एउटा व्रत बस्ने, अनि यहाँ आएर शिवजीसँग आएर चाहिँ त्यो वर पुरा होस् भनेर माग गर्ने भन्ने एउटा भनाइ छ। तपाईँ पनि त्यो एउटा असल वर पाओस् भोलि भन्ने हिसाबले नै आज यहाँनिर आउनुभएको हो?
त्यो
सबैको आफ्नो सोच हुन्छ, तर आफ्नो चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि त्यो वर पाओस् भनेर भन्दा नि आफ्नो आत्मसन्तुष्टिको लागि हो क्या।
हजुर,
त्यही भएर अब वर त अब पछि गएर
वर पाओस् भनेर चाहिँ माग्नु भएन?
त्यस्तो मागिएन, त्यस्तो अब मागेर पाउने भएदेखि त होइन।
के के मागिन्थ्यो
त्यही त, अब आफ्नो आत्मसन्तुष्टिको लागि हो अब मन्दिर आउने पूजा गर्ने भनेको। अब वर भनेको भन्ने कुरा त अब पछिको कुरा हो, अब के हुन्छ अब पछि नै थाहा हुन्छ।
पछिको कुरा हो।
कस्तो लागिरहेछ? एकदम सबैजना रातो साडीमा सजिएर यहाँ पशुपति परिसरमा आइपुग्नु भएको छ होइन, कतिको रमाइलो लागिरहेछ, कतिको एकदम अप्ठ्यारो गाह्रो के भइरहेछ? तपाईँको एउटा अनुभव सुनाइदिनुहोस् न।
त्यस्तो अप्ठ्यारो गाह्रो भन्ने त अब केही नै छैन त्यस्तो होइन। अब मन्दिरमा धेरै मान्छे हुन्छ, अभियसली लाइन बस्नुपर्छ, त्यो त भइहाल्यो। बाहेक त रमाइलो छ, सबैतिर रातै रातो होइन।
अब यहाँबाट फर्किने क्रममा हुनुहुन्छ?
हजुर, अब फर्किने,
अब लगभग लगभग दर्शन त सकिसक्नु भएको छ, अब घर गएर चाहिँ फेरि अब पनि तीज बाँकी नै छ, सकिएको छैन होइन। अब यो बाँकी समयले चाहिँ कसरी बिताउँदै हुनुहुन्छ, के छ यस्तो प्लानहरू केही गर्नुभएको छ?
अब घर जाने, आफ्नो रिलेटिभ्सहरू हुनुहुन्छ, उहाँहरूसँग रमाइलो गर्ने, नाच्ने गाउने, अब त्यही नै हो।
रमाइलो भनेर नाच्ने गाउने हो?
हजुर, अब त्यही त हुन्छ नि।
त्यसो भए हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, सहभागी भइदिनु भयो, रमाइलो गर्नु होला, हामीहरू पनि धेरै धेरै शुभकामना तपाईँहरूलाई है। हस्, आदरणीय दर्शकवृन्द, भर्खर पनि हामीले यहाँनिर दर्शक जो दर्शन गरेर फर्किरहनु भएको छ उहाँ महानुभावबाट एउटा बुझ्ने प्रयत्न गरिरहेको छौँ। उहाँहरू पनि धेरै खुसी भइरहनु भएको छ र दर्शन सकेर उहाँहरू फर्किरहने क्रममा हुनुहुन्छ र घर गएपछि पनि आफ्नो एउटा रमाइलो गर्ने भन्ने कुरा चाहिँ जुन उहाँले जोड दिनुभएको छ, हामी यसै क्रममा पनि निरन्तरता गर्दै गर्नेछौँ। र यतापट्टि दिदी हुनुहुन्छ, दिदीसँग कुराकानी गर्नेछौँ। दिदी नमस्ते,
नमस्ते, हामी काँडाघारी।
कहाँबाट आउनुभयो होला? काँडाघारीबाट आउनुभयो।
हुन्छ,
कस्तो लागिरहेछ यहाँको माहौल, यहाँको चहल पहल होइन, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ, भिडभाड छ। अब सबैलाई मन्दिर दर्शन गर्ने एकदम मन छ होइन। हामी पनि धेरै बेर लाइन बसेर यहाँ आएको, अब फेरि भित्र जान फेरि अर्को लाइन बस्नुपर्ने छ।
तपाईँ भित्र गइसक्नु भएको छ कि जाने क्रममा हुनुहुन्छ?
जाने क्रममा छु, गएकै छैन।
दर्शन गरिसक्नु भएको छैन?
छैन छैन,
लाइन बस्नुपर्छ होला नि होइन र?
फेरि लाइन बस्नुपर्ने छ। यहाँदेखि उहाँ बाहिरदेखि यहाँसम्म लाइन बसेर आएको, फेरि भित्र जानलाई लाइनै बस्नु।
किन किन के भएर तपाईँ लाइन बसेर आइरहनु भएको मान्छे होइन, फेरि पनि लाइन बस्नुपर्ने खासमा के हो र?
होइन, हामी आफै नै आफ्नै इच्छाले नै यसो फोटोसोटो खिच्नलाई लाइन भङ्ग पारेर आएको।
ए लाइन बस्नुभयो, भित्र बस्नुभयो, फेरि अब फोटो खिचेर फेरि पछि अब लाइनमा गएर भित्र दर्शन गर्नुहुन्छ?
हजुर, छैन।
ए दर्शन गरिसक्नु भएको छैन है। खासमा चाहिँ हामी तिजको यो एकदमै माहौलमा छौँ होइन, के कतिको रमाइलो भइरहेछ अनि तिजलाई चाहिँ हामीले कसरी बुझ्छौँ होला तिज भन्नाले चाहिँ?
ए तिजलाई चाहिँ हामी छोरी महिलाहरूको चाहिँ एकदमै ठुलो चाड होइन। अब हामीले चाहिँ तिजको लागि चाहिँ श्रीमानको लामो आयुको लागि भनेर व्रत बस्ने, रमाइलो गर्ने, नाच्ने गाउने त्यस्तै।
हजुर, के भन्नुहुन्छ जो अहिले नेपाली जो नारीहरू हुनुहुन्छ तिज मान्ने एउटा माहौलमा हुनुहुन्छ होइन, सबैजना एकदम हर्ष उल्लासको साथ एकदम भव्य रूपमा चाहिँ तिज मनाइरहेको अवस्था छ। उहाँ दिदीबहिनीहरू जो हाम्रो टेलिभिजन हेरी बसिरहनु भएको छ उहाँले के भन्नुहुन्छ?
जहाँ भए पनि राम्ररी मनाउनु होला, एकदम आरामले एकदम रमाइलो गर्नु होला। हामी यहाँ यस्तो घाममा आइरहेको छौँ, तपाईँहरू शीतलमै बसेर रमाइलो गर्नु होला भन्छु।
हुन्छ, तपाईँको दर्शन पनि अब हुन बाँकी रहेछ होइन, राम्रोसँग दर्शन गर्नुहोला। तपाईँले फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस् हस्, thank you. हस्।
आदरणीय दर्शकवृन्द, हामी कतिपय यहाँनिर दर्शक महानुभावहरू चाहिँ आफ्नो एउटा दर्शन गरेर फर्किरहेको अवस्था छ भने कतिपय महानुभावहरू चाहिँ दर्शन गर्नको लागि लाइनमा बसिरहेको पनि हामी देख्न सक्छौँ। र विशेष गरी तिज चाहिँ आज एकदमै नेपाली हिन्दू नारीहरूको एउटा हर्ष उल्लासको साथमा चाहिँ देशको विभिन्न ठाउँमा मनाउँदै आइरहेको पनि हामी पाउन सक्छौँ र सबैजना एक आपसमा खुसी भएको पनि हामीले यहाँ भिडभाडबाट यो माहौलबाट देख्न सक्छौँ र सबैजना एक आपसबाट नाचिरहेको पनि हामी पाउन सक्छौँ। र त्यसै गरी सम्पूर्ण जो भक्तजनहरू हुनुहुन्छ उहाँलाई पनि हामी विशेष रूपमा जोड्ने प्रयत्न गर्नेछौँ। र यसै बिचमा यतापट्टि दिदीहरू हुनुहुन्छ, हामी सबैभन्दा यहाँ दिदीहरूसँग पनि कुराकानी गर्नेछौँ। दिदी नमस्ते, कहाँबाट आउनुभयो होला?
नमस्ते नमस्ते, म धुम्माराईबाट।
धुम्बराबाट आउनुभयो दर्शनको लागि?
हजुर हजुर, दर्शनको लागि।
दर्शन सकिसक्नुभयो?
हजुर, सकिसक्यो।
दर्शन सकिसक्नुभयो? अब फर्कने तर्खरमा हो?
फर्कने तर्फमा भिड छ, धेरै भिड गरिदिनु भएन नि, अरूलाई नि पालो दिनु पऱ्यो नि होइन, बसिरहनु भएको छ होइन, त्यही भएर हामी निस्किसक्यौँ।
कस्तो लागिरहेछ एकदमै यहाँनिर? अब तपाईँ त दर्शन गरेर फर्किसक्नु भएको छ होइन, कोही साथीहरू दर्शन गर्नलाई लाइनमा अझै पनि बसिरहनु भएको छ। भित्र माहौल कस्तो छ, कतिको सहज सहज छ?
छ, राम्रो छ भाइ, भित्रको माहौल राम्रो छ, ठिक छ, ठिक छ, ठिक छ, राम्रो छ।
कति बजी आउनुभयो बिहान?
बिहान हामी त भर्खर आएर धेरै बेर बसेनौँ लाइन, 12:30 बजे आएर यतिखेर सकियो दर्शन।
पहिला पनि यहीँ मनाउनु भएको, गत वर्ष पनि यहीँ तीज मनाउनु भएको?
यहीँ हो, यहीँ हो। हामी त
गत वर्ष र अहिले कुरा गर्नुपर्दा के कस्तो फरक छ? गत वर्ष अलिकति समस्या भएको होइन, लाइनमा बस्नलाई घाममा धेरै बस्नु पऱ्यो भन्ने गुनासो थियो।
होइन, लाइन सहज छ, पोहोरको अहिले उस्तै हो, मलाई उस्तै लाग्यो भाइ।
पहिलाभन्दा अहिले धेरै राम्रो
राम्रो छ, सहज छ,
जी बहिनी, अहिले पशुपति विकास कोषले जुन खालको एउटा भक्तजनहरूलाई मध्यनजर गरेर एउटा लाइन राख्नेदेखि लिएर व्यवस्थापन गर्नुभएको छ, सन्तुष्टि हुनुहुन्छ?
ठिक छ, सन्तुष्टि एकदम ठिक छ।
रमाइलो गर्नु होला होइन, धेरै धेरै तपाईँहरू तिजको शुभकामना दिन चाहन्छु।
हस् हस्, ल ल ल भाइ।
हस् हुन्छ, धन्यवाद। हस् हुन्छ। आदरणीय दर्शकवृन्द, हामी निरन्तर रूपमा पशुपति परिसरबाट चाहिँ तपाईँलाई जानकारी गरिरहेछौँ तीज कस्तो भइरहेछ पशुपति परिसरमा र यहाँको माहौल चाहिँ के कस्तो भइरहेछ भन्ने बारेमा हामी तपाईँलाई जानकारी दिइरहेका छौँ। र यहाँनिर आउने जो भक्तजनहरू पनि हुनुहुन्छ उहाँहरू एकदमै खुसी हुनुहुन्छ आजको दिनलाई लिएर। उहाँहरू एकदमै एक आपसमा आजको तीजलाई चाहिँ एकदम महत्त्वपूर्ण दिनको रूपमा पनि उहाँहरूले लिइरहनु भएको छ। र फेरि पनि यहाँ आउनुभएको दिदीबहिनीहरूसँग कुराकानी गर्नेछौँ। यतापट्टि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। दिदी नमस्ते,
नमस्ते भाइ,
सबैभन्दा पहिला तपाईँहरूलाई तीजको शुभकामना छ।
thank you thank you. अब हजुरलाई सेम टु भन्न मिलेन होइन, हामीलाई मात्र thank you हो।
हामी पनि मान्छौँ नि।
ल हजुरलाई पनि त्यसो ह्याप्पी तीज।
हजुर, एकदमै ह्याप्पी तीज। माहौल एकदमै तातिरहेको छ होइन, सबैजना रातो साडीमा एकदमै रतम्य भएर आइरहनु भएको छ होइन, कतिको खुसी लागिरहेछ, कतिको रमाइलो भइरहेछ दिदी?
रमाइलो, एकदमै खुसी लागिरहेछ, सबैजना दिदी बहिनी रमाइरहनु भएको छ। टिकटक अहिलेको होइन यो चलिआएको फोटो खिचिरहनु भएको छ, हामीले पनि बनायौँ खिच्यौँ, रमाइलो भइरहेछ भाइ। हजुर,
अहिले देशव्यापी रूपमा तीज एकदम छाइरहेको छ होइन, देशको कुना कुनामा पनि नेपाली हिन्दू नारीहरूले चाहिँ तीज मनाइरहेको छ। उहाँ दिदीबहिनीहरू हुनुहुन्छ जो व्रत पनि बसिरहनु भएको छ, दर्शनको लागि पनि मन्दिरहरू धाइरहनु भएको छ। उहाँ दिदीबहिनीहरू चाहिँ के भन्नुहुन्छ, हाम्रो दर्शक मित्रहरू के भन्नुहुन्छ?
उहाँलाई सबैजनालाई ह्याप्पी तीज भन्छु। आफ्नो स्वास्थ्य ख्याल गरेर व्रत लिनु होला, गाह्रो हुन्छ भने पानी खानु, फलफुल खानु होइन, श्रीमानको लागि भनेर लिन्छ, यो आफ्नै लागि हो, भगवान्को लागि होइन। हामीले शिवजी भगवान् मानेर पुजेर गरेको छौँ, आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नु होला, त्यही छ सबैजनालाई। ह्याप्पी तीज।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, उहाँले भने जस्तै अवश्य पनि व्रत बस्नु राम्रो कुरा हो, कसैको एउटा आस्था, एउटा परम्परालाई एउटा निरन्तरता दिन राम्रो हो, तर पनि आफू कमजोर भइकन पनि एउटा पानी नै नखाइकन व्रत बस्नुहुन्छ भने कृपया आफ्नो स्वास्थ्यले पनि ख्याल दिनुहोला। र जो एकदम कमजोर हुनुहुन्छ उहाँले चाहिँ एउटा पानी खाएर भए पनि एउटा व्रत पनि बस्न सक्छौँ हामी। र कुराकानी क्रमलाई निरन्तर रूपमा अगाडि जारी नै गर्नेछौँ। र यतापट्टि पनि हुनुहुन्छ विभिन्न सङ्घ संस्थाबाट पनि आइरहनु भएको छ, विभिन्न क्लबहरूले पनि यहाँनिर तीजलाई व्यवस्थापन गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। र हामीले देख्न सक्छौँ विभिन्न स्काउटहरूबाट पनि आइरहनु भएको छ, विभिन्न रेड क्रसबाट पनि यो पशुपति परिसरमा आएर चाहिँ आजको दिनलाई एउटा सभ्य रूपमा बनाउनको लागि चाहिँ यहाँनिर हामीले परिसर वरिपरि पनि हामी देख्न सक्छौँ। र विशेष गरी हामी फेरि पनि कुराकानी क्रमलाई नै एकदमै निरन्तरता दिने हामी प्रयत्न गर्नेछौँ। र यतापट्टि जो दिदी हुनुहुन्छ उहाँसँग नै कुराकानी गर्नेछौँ। दिदी नमस्ते,
नमस्ते।
भित्र दर्शन गर्दाखेरि कतिको अप्ठ्यारो छ, कतिको असहज छ होइन? लाइन अहिले पनि कतिपय मान्छेहरू लाइनमै बसिरहनु भएको छ होइन, कतिको अप्ठ्यारो छ, कतिको सहज छ भित्र?
भित्र त हामीलाई त अब यति लाइन बस्दा ठिकै थियो, सहजै थियो। अब त्यो पूजा त भित्र त जान दिनु भएन, त्यो बाहिरदेखि गरेर फर्क्यो।
पूजा गर्न पाउनु भएन?
भित्र त जान दिनु भएन नि त।
भित्र चाहिँ पाइँदैन,
यो बाहिरदेखि चाहिँ गरे हो।
बाहिरबाट चाहिँ गर्नुभयो, भित्र जानु पाउनु भएन। व्रत पनि बस्नुभयो होला होइन, खासमा यो व्रत चाहिँ हामी किन बस्छौँ होला, तपाईँलाई चाहिँ के लाग्छ व्रत भने चाहिँ कस्तो हो होइन, हामी किन बस्छौँ होला व्रत चाहिँ?
व्रत भन्नाले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो हामीलाई मनदेखि नै चाहेर बस्ने व्रतलाई नै अब यो भगवान्को उसमा बसिन्छ, त्यसलाई नै मनदेखि नै बसेको म चाहिँ प्लस श्रीमानको लागि पनि। अनि त्यति नै हो भन्नुपर्छ।
तपाईँको व्रत चाहिँ एउटा श्रीमानको सुस्वास्थ्यको लागि कामना गरेर, दीर्घायुको आयुको लागि होइन कामना गरेर मनाउनु भयो।
हजुर, कामना गरेर मनायो। त्यसपछि भगवान्को लागि पनि सधैँ पशुपतिनाथले रक्षा गरून् भन्छु मेरो श्रीमानलाई।
धेरै धेरै धन्यवाद हजुरलाई। आदरणीय दर्शकवृन्द, हामी कुराकानीको क्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र अबको क्रममा भने हामी यतापट्टि जो दर्शनका लागि आउनु भएको र दर्शन गर्न पनि यतिसम्म दर्शन गरिसक्नु भएको छैन र उहाँ चाहिँ दर्शनको लागि लाइनमा बसिरहनु भएको छ, उहाँ दिदीबहिनीहरूसँग पनि हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। र पशुपति परिसरबाट अझै पनि यतापट्टि लामो लाइन देख्न हामी सक्छौँ र लाइन यति धेरै लाइन रहेको छ र उहाँहरूसँग रहेर पनि हामी कुराकानी गर्ने केही प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिले हामी जो लाइनमा बसिरहनु भएको छ, जो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ टाढा टाढाबाट आए पनि एउटा दर्शनको लागि लाइनमा बसिरहनु भएको छ। लाइनमा बस्दाखेरि उहाँलाई के कस्तो गाह्रो अप्ठ्यारो भइरहेको छ र त्यसको बारेमा रहेर केही कुराकानी गर्ने प्रयत्न गर्छौँ। सबैभन्दा पहिले दिदीलाई स्वागत छ।
हस्, धन्यवाद यो यस प्रश्नको लागि। हामी लाइनमा आज बिहान 3 बजीदेखिको यो लाइनको भिड देखिरहेछौँ र हामी पनि अहिले लाइनबाटै आउँदैछौँ। अहिले खासै अब जे होस् यहाँ सुधार हुँदै गरेको, सफा सुग्घर र बस्ने व्यवस्थापनमा धेरै राम्रो खालकै देखियो होइन। एउटा मन्दिर परिवार अथवा यो आयोजक परिवारलाई यसमा चाहिँ हामी पनि धन्यवाद दिनैपर्छ होइन। हामीले सदाका दिनभन्दा धेरै अलिकति अलिकति प्रगति हुँदै गइरहेको देखिएको छ।
लाइन बस्दाखेरि कतिको गाह्रो अप्ठ्यारो, कतिको सहज छ, कतिको अप्ठ्यारो छ?
यस्तो छ, त्यस्तो खालको छैन। कसै कसैले घुसपट बिचमा गर्नुहुन्छ, त्यो उहाँहरूको कुरो हो। तर हामी चाहिँ एउटा अनुशासित भएर एउटा धर्म आस्था विश्वास राखेर आएपछि प्रत्यक्ष त्यहाँ पुग्न सकिन्छ भनेर हामी आफ्नै नियमअनुसारले जाँदैछौँ। त्यस्तो खासै अब गाह्रो छैन।
तीज कसरी मनाउँदै हुनुहुन्छ? तीजको एकदम माहौल बढिरहेछ होइन, सबैतिर एकदम चहलपहल बढिरहेछ, तीज भव्य रूपमा मानिरहेको छ। तपाईँले कस्तो लागिरहेछ, रमाइलो होइन, कसरी मनाउँदै हुनुहुन्छ तीजलाई?
तीजलाई मनाउने धेरैवटा परिपाटीहरू छ। अब यो वास्तविकता भन्नु भने तीजलाई चिज जस्तो मनाउनु पर्ने हो, तर अहिले एकदम यसलाई चाहिँ तीजलाई विकृति विसङ्गतितिर भन्ने खालको विभिन्न मिडियाहरूमा आइरहेछ र कसै कसैले त्यस्तो गर्नु पनि भएको होला। किनभने म साडी लाउँछु, नाभिदेखि छोपेर लाउँछु, तर कसैले नाभिदेखि मुनि लाउँछ भने त्यसलाई विकृति भनिन्छ कि के भनिन्छ होइन, त्यो खालको तरिकाले तीज मनाइराखेको होला। तर यसलाई चाहिँ हामीले चाहिँ तीजलाई चिजको रूपमा एउटा दुःख पाउने दिदीबहिनीहरू, माइतीमा अलि टाढा भएकालाई अलि अगाडि बोलाउने, हामी एउटा समूहहरूमा राख्ने, खुवाउने, उहाँहरूलाई मेरो कोही छैन भन्ने खालको चाहिँ भावना नहोस्, मन नदुखोस् भनेर हामीले त्यसरी 7-8 दिन अगाडिदेखि आफ्नो समूह मार्फत पनि खुवाउँदै गरेको हो। र हामीले त विकृति गर्नेहरूले आफ्नो ठाउँमा गर्छन्, उहाँहरूले आफै बुझ्छन्, छोड्छन्, तर हामीले तीजलाई एउटा चिजको रूपमा मनाउन चाहिँ छोड्नु हुँदैन, राम्रो लाग्छ।
धेरै धेरै धन्यवाद, तीज राम्रोसँग मनाउन शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, यतिखेर भने हामी पशुपति विकास कोषसँग आजको तीजसँग सम्बन्धित रहेर पशुपति विकास कोषले चाहिँ आज यहाँ दर्शन गर्न आउनुभएका महानुभावहरूले चाहिँ के कस्तो संस्थाको लागि के कस्तो एउटा व्यवस्थापन गरिरहेको छ भन्ने कुरा जान्नको लागि चाहिँ यहाँनिर मसँग संस्कृति महासङ्घको प्रमुख हुनुहुन्छ गौरी शङ्कर पराजुली, उहाँसँग रहेर चाहिँ आज हामी विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ र आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ।
जय श्री पशुपतिनाथ, धन्यवाद।
हजुर, आज हामी विशेष गरेर चाहिँ यहाँनिर आज जुन तीजको माहौल भइरहेको छ योसँग सम्बन्धित चाहिँ पशुपति विकास कोषले चाहिँ के कस्तो तयारी गरेको छ, आज यहाँ दर्शन गर्न आउने महानुभावहरूले चाहिँ संस्थाको लागि चाहिँ के कस्तो तयारी गरेको छ के बताइदिनुहोस् न।
हस्, मूलत चाहिँ सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु यो आराध्य भगवान् श्री पशुपतिनाथको परिसरबाट जो भक्तजनहरू यहाँ चाहिँ दर्शनको लागि आउन सक्नु भइरहेको छैन, उहाँहरूलाई तपाईँको चाहिँ दृष्टि सञ्चार टेलिभिजनबाट जुन चाहिँ श्रव्य दृश्य दिएर भगवानको दर्शन र जुन यहाँको माहौलको चाहिँ जुन चाहिँ श्रव्य दृश्य प्रसारण गरिराख्नु भएको छ, यसको लागि पशुपति क्षेत्र विकास कोषको तर्फबाट दृष्टि सञ्चारलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। जहाँसम्म रह्यो भक्तजनहरूलाई दर्शनको लागि के व्यवस्थापन गर्नुभयो भन्ने सवालमा चाहिँ हामीले मूलत धेरैभन्दा धेरै भक्तजनहरूलाई दर्शन गराउन सकौँ भन्नु भने हाम्रो पहिलो प्राथमिकता चाहिँ त्यो रह्यो। त्यसअनुरूप हामीले के गर्यौँ भने चारवटा दर्शन मार्ग भगवान् पशुपतिनाथको मूलत चार मुहार, उत्तरको र माथिको गर्दाखेरि पाँचौँ मुहार पनि भनिन्छ, त्यसको धार्मिक व्याख्या फरक ढङ्गले गरौँला हामी होइन। हाम्रो चार ढोकाबाट भगवान् पशुपतिनाथको दर्शन गराउने जुन हामीले चाहिँ चारवटा दर्शन मार्ग प्रणाली राख्यौँ, एउटा सबभन्दा हाम्रो प्रभावकारी चाहिँ त्यो रह्यो। त्यसलाई चाहिँ हामीले जुन दर्शन मार्ग छ त्यही दर्शन मार्गमा न्यूनतम पूर्वाधारका कुराहरू, जुत्ता चप्पल सुरक्षा कक्ष, स्वास्थ्य शिविर, पिउने पानी र भगवानको दर्शन गरेर फर्किसकेपछि त्यही दर्शन मार्गमा हाम्रो पशुपति क्षेत्र विकास कोषले सञ्चालित नेपाल विद्युत आश्रमका बटुक र पशुपतिनाथका भण्डारी सेवकबाट हामीले चन्दन वितरण गर्ने सम्पूर्ण चाहिँ उसलाई चाहिँ हामीले एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्ने र दर्शन मार्ग निर्धारण गर्ने गऱ्यौँ। त्यसमा हामी पशुपति क्षेत्र विकास कोष, हाम्रो तालुक मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल सरकारका सबै सुरक्षा निकायहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी राष्ट्रिय अनुसन्धान विभाग र यहाँ हाम्रो काठमाडौँ महानगरपालिका 8 नम्बर वडा समेतको हाम्रो सम्मिश्रणबाट एउटा कार्ययोजना हामीले फाइनल गऱ्यौँ। त्यही फाइनल कार्ययोजनाको परिणति स्वरूप चाहिँ नि हामीले चाहिँ बिहान 3 बजेदेखि 8 बजेसम्म भगवान् पशुपतिनाथको मन्दिरको ढोका खुल्ला राख्ने भक्तजनको दर्शनको लागि गुप्त पूजाको अवस्थामा बाहेक भनेर हामीले त्यो पनि सँगसँगै व्यवस्था गरेका छौँ। राति 9 बजेपछि महिला भक्तजनहरूको चाहिँ जुन चाहिँ हाम्रो सुरक्षा संवेदनशीलतालाई देखेर उहाँको आफ्नो घर वासस्थानमा पुग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा 9 बजेपछि चाहिँ हामी यो क्षेत्रबाट उहाँहरूलाई बाहिर पठाउने हाम्रो कार्ययोजना रहेको छ।
प्रत्येक वर्ष चाहिँ तपाईँको राष्ट्र प्रमुखले पनि पशुपति महाराज चाहिँ दर्शन गर्ने तीजको अवसरमा एउटा त्यो परम्परा रहेको छ। यसपालि चाहिँ के कस्तो अवस्था रहेको छ, के कस्तो जानकारी रहेको छ, राष्ट्र प्रमुखले दर्शन गर्ने नगर्ने के कस्तो जानकारी रहेको छ सर?
हाम्रो चाहिँ अब यस्तो छ, यसमा चाहिँ के छ भने पहिला अब यो चाहिँ राष्ट्र प्रमुख महिला बन्ने कि पुरुष बन्ने भन्ने कुरा चाहिँ एउटा निर्वाचन प्रणालीबाट चाहिँ हाम्रो प्रतिनिधि सभाबाट चाहिँ एउटा चाहिँ त्यसरी भएर एउटा त्यसको आफ्नै प्रणाली छ। हामी त्यतातिर गएनौँ, हामी धार्मिक संस्था हौँ। हाम्रो राष्ट्र प्रमुख जो हुनुहुन्छ, महिला राष्ट्र प्रमुख हुनुभएको बेलामा चाहिँ हाम्रो चाहिँ के अरे महिला राष्ट्र प्रमुख यो तीज पर्वमा पाल्नुहुन्थ्यो। अहिले चाहिँ नि पुरुष राष्ट्र प्रमुख हुनुहुन्छ। पुरुष सम्माननीय राष्ट्रपति जुन हुनुभए पनि महामहिम सम्माननीय राष्ट्रपतिज्यूको चाहिँ नि परिवार भगवान पशुपतिनाथको दर्शन गरेर फर्किसक्नु भएको छ। हामीले
धेरैजसो भक्तजनले अलिकति एउटा गुनासो गर्नुभएको छ, उहाँहरूले चाहिँ दर्शन त गरियो तर हामी भित्र जान पाएनौँ, भित्र गएर दर्शन गर्न पाएनौँ भनेको छ सर, होइन? बाहिरबाट दर्शन गरियो भनेको छ, वास्तविकता के हो सर?
अनि यसमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो यो वैदिक सनातन चाहिँ धर्म संस्कृतिको मूल्य मान्यता के रहेको छ पहिला हामीले त्यो बुझ्नु जरुरी हुन्छ। हजुर पत्रकार हुनुहुन्छ, हजुरको घरमा म कारणवश आएँ भने पनि मे I coming अथवा म भित्र आउन सक्छु भनेर म भित्र आउनुपर्छ। त्यसै गरी हाम्रो भगवान पशुपतिनाथको परम्परा, मूल परम्परा चाहिँ के हो भने वैदिक र तान्त्रिक विधिले चाहिँ पूजा हुन्छ। हाम्रो चाहिँ दक्षिण भारतको द्रविड चाहिँ मूलको ब्राह्मणहरूले चाहिँ उहाँहरूले चाहिँ भगवान पशुपतिनाथको पूजा गर्ने चाहिँ यो चाहिँ प्रचलन रहेको छ। यो प्रचलनले अहिले नै कानुनी रूपमा वैधानिकता पाएको छ र हिजो राज्य प्रणालीमा राजतन्त्रको प्रणाली हुँदाखेरि नै तत्कालीन अवस्थाका राजाहरू नि भित्र गएर दर्शन गर्नुहुन्न थियो। आजको चाहिँ अवस्थामा पनि सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू अथवा मन्त्रीज्यूहरू कसैले पनि भित्र गएर दर्शन गर्नुहुन्न र त्यही चाहिँ हाम्रो जुन हिजोको यो चाहिँ सनातन संस्कृतिको रूपमा जुन हाम्रो चाहिँ नि भगवान पशुपतिनाथको जे सम्मानित चाहिँ मर्यादा क्रम रहेको छ, भट्टजी पुजारी भट्टले बाहेक नछोइकन अरूले अलिकति केही चाहिँ केही हात परबाट केही फिट परबाट दर्शन गर्ने छ। हामीले चाहिँ यो विशेष पर्वको दिन भएको हुनाले केही 8-10 फिट पर भयो होला, तर कुनै अवस्थामा हामीले मन्दिरभित्रै लगाएर चाहिँ जुन 5 फिटको दूरीबाट नि उहाँहरूलाई दर्शन गराएका छौँ। अलिकतिको चाहिँ अब चाहिँ हामीले चाहिँ जुन सनातनदेखि चलेको चाहिँ जुन साबिक परम्परा र अहिले बढ्दो भक्तजनको उपस्थितिलाई हामीले उहाँहरूलाई दर्शन गराएर उहाँहरूलाई एउटा आत्मिक सन्तुष्टि दिनुपर्ने चाहिँ विषय दुइटैलाई संयोजन गर्दाखेरि हामीले चाहिँ जुन बाहिरी ढोकामा नेटको राखेर भगवानको भक्तजनले चाहिँ दर्शन गर्न सक्ने, दर्शनलाई नै सहजीकरण हुने, सनातन परम्परालाई नै आँच नपुग्ने गरी भने हामीले बिचको धारबाट चाहिँ हामीले दर्शन प्रणाली अवलम्बन गऱ्यौँ र भित्री रूपमा चाहिँ नि हामी पशुपति क्षेत्र विकास कोषको कर्मचारीले नि सम्पर्क गर्नु पाउँदैन, भगवान्लाई चाहिँ नि स्पर्श गरेर दर्शन गर्न पाउँदैनौँ। हाम्रो परम्परा नै त्यो हो। यो चाहिँ सबै भक्तजनहरूले र यहाँ मिडियाकर्मी साथीहरूले नि यसलाई चाहिँ नि यही रूपमा बुझिदिनु हुन म अनुरोध गर्दछु।
एकदम सर, हाम्रो दर्शनको लागि चाहिँ आज बिहान कति बजीदेखि ढोका खुल्ला रहेर सर, अब कति बजीसम्म चाहिँ हाम्रो यो दर्शन कार्यक्रम चाहिँ चल्छ होला सर?
हामीले चाहिँ 3 बजेको हामीले कार्ययोजना राखेका हौँ। अब यसमा चाहिँ भनौँ न सबै चिज हामीले यो दर्शनमा सुरक्षाकोदेखि लिएर सबै चिजलाई हामीले एउटा चाहिँ नि निश्चित प्रणालीमा लैजानुपर्ने हुन्छ। हामीलाई त्यो गर्नलाई करिब 2-3 मिनट चाहिँ नि समय लाग्यो। त्यो मैले चाहिँ नि 3 बजेर 5 मिनटमा चाहिँ भक्तजनहरूलाई मन्दिरभित्र म आफैले प्रवेश गराएको हो।
तपाईँको चाहिँ आज हुन त हिन्दू नारीहरूको महान चाड हो, नारीहरूको पर्व हो होइन? आजको दिनमा चाहिँ पुरुषहरूले चाहिँ यहाँ आएर दर्शन गर्न पाउँछ पाउँदैन, व्यवस्थापन समितिले के भन्छ सर?
अब यसलाई चाहिँ हामीले यसलाई नै अब हाम्रो यसमा चाहिँ दुईवटा तिनवटा पक्ष छ है। एउटा दुईवटा तिनवटा पक्ष के छ भने हाम्रो धार्मिक चाहिँ जुन हिन्दू धर्म संस्कृतिको जुन वर्णाश्रम धर्म प्रणाली अथवा सांस्कृतिक यो सनातन वैदिक चाहिँ जुन प्रणाली छ त्यो प्रणालीमा चाहिँ नारी र पुरुषले विवाहित गरेपछि पूर्ण रूप हुने र भगवान पशुपतिनाथको नि अर्धनारीश्वर, उमामहेश्वर, गौरीशङ्कर लगायतका चाहिँ हाम्रो चाहिँ नामहरू चाहिँ भगवानको नि प्रसिद्धि रहेको छ र उत्तर मुहार चाहिँ अर्धनारीश्वरको हो। अनि हामीले चाहिँ शिव जुन पुरुष र चाहिँ हाम्रो चाहिँ महिलाको चाहिँ विवाहपछि चाहिँ सिङ्गो स्वरूप चाहिँ एउटा स्वरूपमा मानिन्छ, जुनलाई अर्धनारीश्वर अथवा श्रीमतीजीलाई चाहिँ वामाङ्गिनी पनि भनेर भनिन्छ हैन। अब यता भित्र पार्वती माता हुनुहुन्छ र बाहिर जुन हाम्रो आदि आकाश गरेर चाहिँ बस्नुभएको हाम्रो आमा दिदी बहिनी परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूको सम्मानको लागि चाहिँ नि हामीले चाहिँ उहाँहरूको एउटा आत्मिक भावना चाहिँ हामीले के पायौँ भने हामी तीजको महिला चाहिँ व्रत लिएर भगवान्लाई विभिन्न आफूले चाहिँ मनमा कल्पेको भाकलहरू पुरा गर्ने उहाँहरूको चाहना हुन्छ। त्यो समयमा चाहिँ तेस्रो व्यक्ति आफ्नो घरको पुरुषभन्दा अरूको पुरुषले सकेसम्म नछोइदियोस् भन्ने उहाँको भावनालाई हामीले सम्मान गरेर आमा दिदी बहिनीहरूको यो भावनालाई सम्मान गरेर साथसाथै हाम्रो नीतिशास्त्र संस्कृतमा अथवा नीतिशास्त्रमा के भन्छ भने जहाँ नारीको पूजा हुन्छ त्यहाँ देउता पनि रमाउँछन् र यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता भनेर भनिन्छ। यो नारीको सम्मान हुँदाखेरि चाहिँ देवतादेखि लिएर हामी मनुष्य सबै रमाउने भएको र हाम्रो आमा दिदीबहिनीहरूको यो हिन्दू धर्मको हिसाबले हेर्ने यो नारी उन्मुक्तिको समय पनि हो।
प्रत्येक वर्ष त अब यहाँनिर तीज मनाउँछौँ पशुपति परिसरमा आएर सर होइन, यसपालि चाहिँ पशुपति विकास कोषले चाहिँ के फरक पाउनुहुन्छ गत वर्षको तीजभन्दा चाहिँ?
मैले अघि नै पनि निवेदन गरेँ, एउटा पूर्व ढोकालाई आम भक्तजनको दर्शनार्थीको लागि हामीले चाहिँ नि गर्ने व्यवस्थापन गर्ने चाहिँ विषय गऱ्यौँ। अर्को जुन जुन ठाउँमा चाहिँ नि के अरे भक्तजनहरू फर्केर जानुहुन्छ त्यही ठाउँमा हामीले चन्दन चन्दन वितरण गराउने नि हामीले सँगसँगै चाहिँ नि व्यवस्थापन गरेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हामीले चाहिँ नि चार ढोकाबाट चार दर्शन मार्ग निर्धारण गरेर त्यसमा सबै एकीकृत चाहिँ हामीले न्यूनतम पूर्वाधारका कुराहरू, पिउने पानी, स्वास्थ्य शिविर, जुत्ता चप्पल सुरक्षा कक्ष, भगवान चन्दन, भगवान पशुपतिनाथको चन्दन वितरण चाहिँ नि लगायतका र चाहिँ नि अन्तिममा चाहिँ हामीले फेरि चाहिँ नि मानवीय स्वभाव हो, हामीले चाहिँ नि शौच गर्न सक्ने व्यवस्था, काहीँ पर्मानेन्ट टोयलेट, काहीँ चाहिँ हामीले घुम्ती टोयलेट समेतको व्यवस्था गरेर न्यूनतम भौतिक पूर्वाधारका कुराहरू र यो समग्रमा भन्नुपर्दाखेरि हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल यो वर्ल्ड हेरिटेज साइट भएको हुनाले अन्तर्राष्ट्रिय मापदण्डभित्र पनि रहेर हामीले त्यही अनुरूपमा चाहिँ केही हामीले पूर्वाधारका कुराहरू दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो रूपमा चाहिँ नि दिन कोसिस गरिराखेका छौँ। जति दिन सक्यौँ, जे कमी कमजोरीहरू रह्यो यहाँ एउटा मिडियाको साथीहरूबाट नि हामीले धेरै चाहिँ सपोर्ट साथ र सहयोग पाएका छौँ। अझ हामीलाई त अब्जेक्सन हजुरहरूले गर्नुहुन्छ कि भन्ने थियो, हामीले पास सर्वसुलभ गराउन सकेका थिएनौँ, प्रेस सूचना विभागको पास गरेका थियौँ होइन। अब त्यसमा नि हजुरहरूले सहजीकरण गरिदिनु भयो। जोसँग प्रेस सूचना विभागको पास छैन लाइभमा आउनेहरूलाई उहाँहरूलाई हामीले नेपाल प्रहरी र हामीले समन्वय गरेर उहाँहरूलाई नि यस क्षेत्रमा आएर चाहिँ नि हामीले यस क्षेत्रको पशुपति क्षेत्रको गतिविधिलाई प्रसारण गर्ने चाहिँ नि हामीले प्रयास गऱ्यौँ। यस
अन्तिममा सर, गत वर्षभन्दा यसपालि भक्तजनहरूको सङ्ख्या बढेको हो, कतिको सङ्ख्यामा होला सर? के डाटाहरू छ सर विकास कोषसँग?
5 देखि 7 लाख को दर्शनार्थी चाहिँ पशुपति क्षेत्रमा आउनुहुन्छ भन्ने हाम्रो चाहिँ एउटा प्रक्षेपण हो। मलाई लाग्छ यो सबै कारणले यो प्रक्षेपण चाहिँ करिब करिब सत्यको नजिक आउँछ।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीलाई सर।
हजुर हस्, धेरै धन्यवाद। हाम्रा कुराहरू नि पशुपति क्षेत्र विकास कोषका कुराहरू हामीलाई राख्ने अवसर दिनुभयो, त्यसको लागि दृष्टि सञ्चारको लागि टेलिभिजनप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। जय श्री पशुपतिनाथ।
दर्शकवृन्द, भर्खरै मात्र हामीले पशुपति सांस्कृतिक सङ्घको प्रमुख गौरीशङ्कर पराजुलीसँगको छोटो पशुपति विकास कोषले चाहिँ आजको जुन दिनलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ भन्ने कुरालाई लिएर चाहिँ हामीले छोटो मिठो उहाँबाट जानकारी लिने प्रयत्न गऱ्यौँ। सञ्चार र संवादको लागि दृष्टि सञ्चार टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा आएको साथमा विराज तमाङ, काठमाडौँ, पशुपति।